नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। मृगौला बचाउने तीनटा जाँचहरू। धेरैले यो किन मृगौला जाँच गर्न, मृगौला मेरो राम्रो छ कि छैन भनेर बुझ्नलाई के जाँच गराउने भनेर सोध्नु भएको छ। त्यसमा तीनटा जाँच गर्यो भने तपाईँलाई पुग्छ। एउटा चाहिँ पिसाबको जाँच, जस्तै युरिन आरएमई भन्छौँ, यसको धेरै जस्तो 50-100 रुपियाँमा यो जाँच गर्न सकिन्छ। त्यस्तै दोस्रो जाँच हुन्छ आरएफटी है, किडनी फङ्सन टेस्ट भन्छौँ, जुन किडनीको क्रिएटिनको मात्रा के कस्तो छ त्यो बुझ्नलाई हुन्छ। यसको जाँच चाहिँ तपाईँको 400देखि 700-800सम्मको हाराहारी हुन्छ, त्यो ठाउँ हेरी हेरी हुन्छ है। त्यस्तै तेस्रो चाहिँ भिडियो एक्सरे, पेटको जाँच होइन, भिडियो एक्सरे जाँच गर्यो भने त्यसमा चाहिँ किडनीको आकार के कस्तो छ, एउटा छ कि दुईटा छ कि छ कि छैन, कस्तो छ, बनावट कस्तो छ, त्यो सबै बुझ्नलाई त्यसले चाहिँ काफी हुन्छ। त्यही कारण यो तीनटा जाँच गर्नुभयो भने तपाईँको मृगौलाको अवस्था के कस्तो छ 95% तपाईँले बुझ्न सक्नुहुन्छ। त्यही गर्दा यो तीनटा जाँच गर्नुहोस्। हरेक दिन गर्नु पर्दैन, हरेक महिना गर्नु, वर्ष वर्षको दिन गर्ने, वर्ष वर्षमा गर्ने या डेढ दुई वर्षमा गर्ने। युजली 40 वर्षभन्दा तलको हुनुहुन्छ भने दुई दुई वर्षमा गर्दा हुन्छ, या 40 वर्षभन्दा माथिको हुनुहुन्छ भने वर्ष वर्ष दिनमा गर्ने। एक। दुई नम्बरमा यदि तपाईँलाई चिनीको रोग सुगर छ या तपाईँलाई प्रेसर छ भने तपाईँले 6-6 महिनामा गर्नु, या कुनै पनि तपाईँको फ्यामिलीमा कसले के अरे मृगौलाको रोग छ, तपाईँको फ्यामिलीमा कसैले डायलिसिस गरिराख्नु भएको छ होइन, मुटुको रोग छ, सुगर प्रेसरको रोग छ भने चाहिँ तपाईँले चाहिँ लगभग 6-6 महिनामा गर्दा हुन्छ। नेभे मैले अघि भनिहालेँ, 40 वर्ष मुनि हुनुहुन्छ भने दुई दुई वर्षमा गराउनुहोस्, या 40 वर्ष माथि हुनुहुन्छ भने वर्ष वर्ष दिनमा गराउनुहोस्। हस् त, नमस्ते। स्वस्थ मृगौला स्वस्थ जीवन अभियान।